अब यसो गर्नुहोस्, ठिक छ, यो तपाईँहरूले भन्ने कुरा चाहिँ एकचोटि तपाईँहरूले माथि गएर भन्नुहोस् ल।
बागमती प्रदेश सदस्य हो, तपाईँ दुईबाट चाहिँ हुँदैन है, तपाईँ हुँदैन व्यक्तिगत हो। निवेदन कहाँ हो? निवेदन कहाँ हो तपाईँको? निवेदन कहाँ हो? निवेदन कहाँ हो तपाईँको? निवेदन कहाँ हो? कसो गर्नु मिल्छ? यस्तो गर्नु मिल्छ त? म पनि बागमती प्रदेशको सदस्य हो, रास्वपाको। सेफ्टी क्लियर हुनुहोस्।
बागमतीमै गर्नु भन्नुहोस् न यार, झगडा गरेर आउँछ तपाईँको समस्या हो।
होइन, मैले उहाँले के पार्टी कुरो गर्नुहुन्छ, मैले गल्ती बोलेँ त? उहाँले सुन्नुहोस्, तर कुमारजीले के कसरी जवाब दियो त? मान्छे त्यसै
हो, तपाईँ एक्कासी आउनुभयो कि तपाईँले सम्झाएर आउनुपर्छ।
तपाईँ हावाको नभन्नुहोस् है। मैले कुमारजीले के भने यस्तो तपाईँहरू गर्नुहुन्छ ठिक छ, होइन?
हामी एउटा परिवार हौँ, परिवार के छ
क्षेत्र नम्बर 1 को मान्छे 2मा कसरी हुन्छ?
हो, हामीलाई चित्त बुझेन, हामीलाई चित्त बुझेन।
निवेदन कहाँ थियो? होइन,
पार्टीले गरेको निर्णय मानेर जानु परेन।
के भयो सर?
हामी कानुन मान्छौँ।
के भयो त सर? थाहा
क्षेत्र नम्बर 1 को मान्छे 2मा सिफारिस कसरी हुन सक्छ भन्नुहोस् त?
त्यो एकमा
जसको उम्मेदवार नै 1मा छ, हो 2मा कसरी हुन सक्छ के?
उहाँले एकमा दिनुभएको थियो निवेदन।
पार्टीले विधि विधान मान्दैन भने ठिकै छ त।
हजुर।
होइन, यो अहिले चाहिँ भएको चाहिँ के हो मैले नबुझेको होइन।
म नि तपाईँहरूलाई भन्छु है, ल ल साथीहरू, म फर्स्ट टाइम बोल्दैछु होइन।
एकैछिन ल, एकैछिन ल भन्नुहोस्। होइन ल, आउनु न, यता आउनु, यता।
सबैजना नमस्ते। म परिचयबाट दिन्छु।
हुन्छ।
म निर्बहादुर पाखरिन, राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्य, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2।
हजुर, तपाईँको घर चाहिँ कहाँ हो? हजुर, क्षेत्र नम्बर।
पेसाले म कानुन व्यवसायी हो। म 12 वर्षदेखि कानुन व्यवसायमा छु।
ए हजुर,
मेरो कानुन व्यवसायको पेसा यहाँ त्यति सान्दर्भिक छैन, म अलिकति मेरो ब्याकग्राउन्ड दिन मात्र चाहेको।
होइन, ठिक छ, मैले बुझेँ। हजुर।
तपाईँलाई म थोरै पृष्ठभूमि भन्छु। कुरा के हो भने यहाँ अजय श्रेष्ठले क्षेत्र नम्बर 1मा उहाँले उम्मेदवार दिनुभएको हो।
हजुर, सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1मा
क्षेत्र नम्बर 1मा, क्षेत्र नम्बर 1मा हो।
निवेदन दिनुभयो उम्मेदवारीको लागि।
हो हो।
हजुर।
अनि क्षेत्र नम्बर 1बाट उहाँले उम्मेदवारी नपाइसकेपछि हामीले एकल सिफारिस गरेको हाम्रो जिल्ला संयोजक माया गुरुङलाई हामीले एकल सिफारिस गरेको हो है। एकल सिफारिस गर्दाखेरि एकल सिफारिसले पाउने कि अरू क्षेत्रको मान्छेले पाउने भन्ने कुरा प्रश्न हो कि होइन? पार्टीले विधि विधान मान्दैन, ठिकै छ।
अजय श्रेष्ठको यो कमजोरी हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको कमजोरी हो यो?
यस्तो म तपाईँहरूलाई एउटा अनुरोध गर्छु, यसमा कुरा के हो भने म कुनै व्यक्ति लक्षित छैन।
होइन, तपाईँ कानुनको विद्यार्थी, तपाईँ चाहिँ कानुन व्यवसायी हुनुहुन्छ, स्पष्ट भनिदिनुहोस् न।
सुन्नुहोस्, पहिले सुन्नुहोस्, पहिले कुरा सुन्नुहोस्।
हजुर
त्यही त सुन्नु, म कुनै व्यक्तिप्रति लक्षित छैन।
हजुर
पार्टीले जसले जसको नेतृत्व गर्नु पर्यो त्यो मान्छेलाई चयन गर्यो कि गरेन भन्ने कुरा हो। अजयजीको उम्मेदवारी नै क्षेत्र नम्बर 1मा छ भने 2को टिकट कसरी दिन मिल्छ भन्नुहोस् त?
हजुर।
त्यो कुरा जान्नलाई कानुनै पढ्नुपर्छ र वकिलै हुनुपर्छ नि, छैन नि त। त्यसमा असहमति जनाउँदाखेरि अझै हाम्रो कुमारजी हुनुहुन्छ, उहाँले के भन्नु भने तपाईँको यहाँ बिचमा बोल्ने भन्नुहुन्छ कि म पनि एउटा जिम्मेवार मान्छे भएर प्रश्न गर्न मिल्दैन।
मिल्छ, किन नमिल्छ?
अहिले के भन्नुहुन्छ उम्मेदवारले, पुलिस बोल्न समात्ने भन्छ कि। एउटा मैले अब्जेक्सन राख्न मिल्दैन, लोकतान्त्रिक पार्टी हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पार्टी होइन।
हो।
लोकतान्त्रिक पार्टीमा मैले अब्जेक्सन राख्दाखेरि पुलिस बोलाउँ भन्दा मिल्छ? म पनि त त्यो ठाउँको प्रतिनिधित्व गरेर बागमती प्रदेशमा पुग्या हो नि त। ती कुरा राख्नलाई चाहिँ तपाईँको तिमी को हो, पार्टीमा आएको को हो भन्नुहुन्छ। तुलनै गर्ने हो भने त अजयजी भन्दा त म 2 वर्ष अगाडि आएको पार्टीमा
अब यो पार्टीमा राख्ने कि अजय श्रेष्ठमाथि राख्ने?
होइन। यस्तो छ, अब कुरा छ, अब पार्टीले नै उहाँलाई नै अब दिइसकेपछि मेरो विचारमा निर्णय गरिसक्नु भएको छ, तर उहाँले लिएर आउनु भएको छ होइन।
टिकट दिइसक्नुभयो, टिकट लिएर आउनुभयो उहाँले। हजुर।
ठिक छ, अब मेरो भन्नु केही छैन।
होइन होइन, मैले
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, पार्टीले लोकतान्त्रिक विधि र पद्धतिलाई मान्दैन भने त्यो मेरो बसको कुरा होइन। म एउटा जिम्मेवार नेताको हिसाब, नेता पनि भन्दिनँ, म एउटा सामान्य कार्यकर्ता
कार्यकर्ता।
रिएक्ट त व्यक्तिको कुरा सुन्ने होइन नि त मैले।
होइन।
दिनुहुन्छ मलाई तपाईँले भन्छ त्यो कुरा गर्नुहोस् होइन है।
मतलब के होइन, म होइन, तपाईँ के गर्नुहुन्छ? तपाईँले के गर्नु तपाईँले?
ल ठिक छ, एकछिन 100मा फोन, एकछिन एकछिन 100मा फोन गर्नु, एकछिन एकछिन एकछिन
के गर्नु तपाईँले? त्यसो गर्न मिल्छ? आकाङ्क्षी हो। हो, आकाङ्क्षी त हो, तर एकको मान्छे उठ्न मिल्छ?
यसो गरौँ,
उहाँले एप्लिकेसन कहाँ दिएको तपाईँलाई थाहा छ? कहाँ एप्लिकेसन दिएको थाहा छ तपाईँले? एप्लिकेसन उहाँले एक नम्बरमा दिएको, दुईमा दिनु मिल्छ त्यसरी? हाइकोर्ट हो।
ल ठिक छ, होइन
तपाईँको विधि विधान कानुन थाहा छ तपाईँलाई? कानुन थाहा छ तपाईँलाई?
त्यसो गरौँ
एप्लिकेसन तपाईँ कहाँ हुनुहुन्छ?
मेरो एप्लिकेसन